मेझोर झोरले जदौ सेमिङे पाओ नमस्कार। ङा श्याम राणा मगर। ङा छिनिङ फेरि आस्का भिडियो लानिखिङ मगर म्युजियमाङ राहा मनप। पक्कै पनि आज अलिकति यो घाममा बसेर यहाँहरू समक्ष एउटा भिडियो रेकर्ड गर्दैछु, बनाउँदैछु। आज दसैँको माहौल छ। अहिले नेपालमा दसैँको भनौँ न धेरै गाउँहरूमा दसैँको यो माहौलमा यो दसैँसँग सम्बन्धित नै आजको यो आर्टिकल रहेको छ, यो सामग्री रहेको छ भने अहिले काठमाडौँ लगभग लगभग सुनसान सुनसान जस्तै छ। हुन त बल्ल हिजोबाट छुट्टी भएको छ, आधिकारिक रूपमा छुट्टी भइसकेपछि अनि काठमाडौँबाट उपत्यकाबाट आफ्नो गाउँ फर्कनेहरू लाखौँको सङ्ख्यामा उपत्यका छोडिराखेका छन्। हिजोको पछिल्लो 24 घन्टाको अपडेटलाई हेर्दै गर्दाखेरि 1 लाखभन्दा बढी मान्छेहरूले उपत्यका छाडिसकेको अवस्था छ र आज अझै हिजो बिदा भइसकेपछि आज शनिबार र भोलि यो दुई दिनमा चाहिँ अझै व्यापक रूपमै काठमाडौँ उपत्यका छाड्नेहरूको एकदमै लर्को लाग्छ र अग्रिम टिकट बुकिङ गर्नेदेखि लिएर त्यो ढङ्गले काठमाडौँबाट छोड्नेहरूको यो माहौल छ। मैले यो प्रसङ्गलाई किन पनि जोडेको भने अहिले दसैँको माहौल छ र मैले यही दसैँसँग सम्बन्धित भएर यो आजको सामग्री पनि निर्माण गर्दैछु र यो दसैँको धार्मिक पक्ष कोट–मौला र दुर्गा/देवी पूजा परम्परा भन्ने शीर्षकमा रहेको आजको सामग्रीलाई तयार पार्नुभएको छ डाक्टर मिन श्रीस मगरज्यूले। डाक्टर मिन श्रीस मगरज्यू उहाँ यो आदिवासी जनजाति आयोगका पनि माननीय सदस्यज्यू हुनुहुन्छ भने उहाँले विशेष गरेर नेपालका विभिन्न संस्कृतिहरूमा उहाँको खोज अध्ययन अनुसन्धान रहेको छ र मगर जातिका पनि विभिन्न संस्कृतिहरूमा रहेर उहाँले खोज अध्ययन अनुसन्धानहरू गरिराख्नु भएको छ। हुन त यो दसैँ र मगर जातिसँगको केही कुराहरू अब दसैँको फुलपातीकै, आज फुलपातीको दिनै हो, मैले यो भिडियो बनाउँदै गर्दा आज फुलपातीको दिनमा पनि काठमाडौँको यो बसन्तपुरमा पनि गोर्खा दरबारबाट मगरहरूले नै, मगर जातिकै पुजारीहरूले नै फुलपाती ल्याउने चलन रहेको छ। मगरसँग धेरै चिजहरू जोडिन्छन्, तर अब यो लेखमा के कस्तो छ त्यो तपाईँहरूले अलि सुन्न सक्नुहुन्छ। र आजको यो सामग्री रहेको छ दसैँको धार्मिक पक्ष कोट–मौला र दुर्गा/देवी पूजा परम्परा शीर्षकमा। उहाँ लेख्नुहुन्छ, कोट भनेको मूलत राज्यको सीमा सुरक्षाका निम्ति बनाइएको किल्ला वा दुर्ग हो। यसबाहेक उच्च चुचुरामा रहेको स्थल विशेष पनि हो। राज्यको सबलता र व्यवस्थित सुरक्षाका निम्ति लिच्छवी कालमा कोट अर्थात् कोटका रूपमा विभिन्न दुर्ग स्थलहरू बनाइएको र त्यसको व्यवस्थापन एवं संरक्षणका लागि कोट नायक पद निर्धारण गरिएको उल्लेख लिच्छवीकालीन अभिलेखमा पाइन्छ। उति बेला कतिपय कोटको सीमा ठुलो हुन्थ्यो र त्यसको परिपालन नीति नियम एउटा निश्चित थियो र यसरी विस्तृत क्षेत्र लिएका ती कोटभित्र निर्धारित बस्ती बसाइएको पाइनुका साथै त्यहाँ खेतीपाती समेत गरिन्थ्यो र स्थिति बन्देजको मर्यादा कायम गर्न व्यवस्थित नियम अपनाउन र नियम व्यवहारमा ल्याउन कोट मर्यादा कायम गरिएको हुन्थ्यो भन्ने कुरा इतिहासकार धनवज्र बज्राचार्यज्यूले लिच्छवी कालका अभिलेखमा उल्लेख गर्नुभएको छ। काठमाडौँ उपत्यकाबाट करिब 8 कोस उत्तरमा पर्ने तादी अर्थात् सूर्यमती र ढिकुरे बजार नजिकै रहेको बर्मायडी स्थलमा भेटिएको सन् 485 को ढुङ्गामा कुदिएको अभिलेखमा कोट्ट अर्थात् किल्ला शब्द उल्लेख गरिएको छ। नेपाली लोकजीवनमा कोट्ट अर्थात् कोटको विशेष चलन वा व्यवहारिक विकास भने 2200-2400 राज्य कालमा 15औं शताब्दीतिर भएको देखिन्छ। तत्कालीन भुरे टाकुरी राजाहरू शत्रुबाट सुरक्षित रहन आफ्ना राजधानीको उच्च टाकुरामा कोट गढीकै रूपमा दरबार बनाउने परम्परा पनि रहेको थियो र 18औं शताब्दीतिर आएर मौसमानुकूल लेक र बेसीमा ग्रीष्मकालीन र शीतकालीन राजधानी बसाउने चलनको विकास भएको बुझिन्छ। यस्ता कोटहरूमा तत्कालीन राजाहरू एवं कोटका नायक मुखियाहरूले उभौली र उधौलीमा मातृशक्ति दुर्गादेवी देउरालीको पूजा गर्ने चलन बसाएका थिए। खास गरी हिउँदे बाली भित्र्याउने र वर्षे बाली भित्र्याउने लगाउने बेला चैततिर उभौली पूजा तथा वर्षे बाली भित्र्याउने र हिउँदे बाली लगाउने बेला असोजतिर उधौली पूजा गरिन्थ्यो। पूजाको मुख्य उद्देश्य अन्नबाली, घरपालुवा पशुपन्छी र मानिसको सुरक्षा एवं समृद्धिका साथै शत्रु बैरीबाट राज्यको रक्षा गर्नुहुन्थ्यो। नेपाल एकीकरण पश्चात राजनीतिक अस्तित्व समाप्त भएका यस्ता कोटहरूको सांस्कृतिक परम्परालाई स्थानीय प्रशासकका रूपमा रहेका उमरा, मुखिया, जिम्माल, थरी आदिले निरन्तरता दिँदै आएको हुनाले पश्चिम नेपालको पहाडी क्षेत्रको लोक जीवनको अभिन्न सांस्कृतिक परम्पराको रूपमा पनि स्थापित हुन पुग्यो। अहिले पनि पश्चिम नेपालका अधिकांश बस्तीहरूमा चैते दशैं र ठुलो दशैंमा कोटहरूमा बलिपूजा गर्ने चलन रहेको पाइन्छ। यस्ता प्रसिद्ध कोटहरूको नामबाट कालीकोट, जाजरकोट, नुवाकोट आदि जिल्लाहरूको नाम समेत रहन गएको पाइन्छ। वर्तमान स्थानीय तहका पालिकाहरूमा तालकोट बझाङको तालकोट, बेडकोट कञ्चनपुर, आठबिसकोट, बाफीकोट, मुसिकोट रुकुम पश्चिम, कपुरकोट सल्यान, रासकोट कालीकोट, सिमकोट तन्जाकोट हुम्ला, बारेकोट जाजरकोट, गुर्भाकोट सुर्खेत, धुरकोट, मुसिकोट, चन्द्रकोट, छत्रकोट गुल्मी, रिब्दीकोट पाल्पा, अजिरकोट, सुलीकोट गोर्खा, चापाकोट स्याङ्जा, रूप्से कोटगढी, गैडाकोट नवलपरासी पूर्व, गलकोट बागलुङ, बेलकोट गढी नुवाकोट आदि तत्कालीन कोटहरूकै नामबाट नामाकरण गरिएका हुन्। नगरकोट भक्तपुर, थानकोट काठमाडौँ, चरीकोट दोलखा, सल्यानकोट धुवाकोट धादिङ, राइनासकोट लमजुङ, लिग्लीकोट, माझकोट गोर्खा, सारङकोट, कास्कीकोट, रूपाकोट कास्की, नुवाकोट, स्याङ्जा, पाल्पा, अर्घाखाँची, मुसिकोट, गुल्मी रुकुम, रुकुमकोट रुकुम, रामजाकोट पर्वत, भिरकोट स्याङ्जा, अर्कुलकोट, जुलियाकोट, रूपाकोट, दजाकोट, तोलाकोट, भयकोट, दासीकोट, भर्जाकोट, खसकोट, दुम्सीकोट, रुम्जाकोट, खादीकोट, बरकोट, पल्लीकोट, माटकोट, पातलेकोट, जमारीकोट गुल्मी जस्ता सयौं वडा तथा गाउँहरूको नामबाट कोट शब्द जोडिएको पाइन्छ। त्यस्तै डाक्टर मिन श्रीस लेख्नुहुन्छ, कोटसँगै मौला पनि अन्तर्सम्बन्धित भएर आएको पाइन्छ। 2200-2400 कालमा कोट भन्नाले राजधानी वा दरबार रहेको स्थान तथा दुर्ग, गढी आदि सुरक्षा किल्ला रहेको स्थान भन्ने बुझाए झैँ मौला भन्नाले देवस्थल वा प्रशासनिक केन्द्रलाई बुझाउँदथ्यो। कोट, दुर्ग, गढीहरूमा राजा तथा उमरा, मुखिया आदि पदाधिकारीहरू रहने हुँदा ती स्थानहरूबाट दैनिक प्रशासनिक तथा विशेष पूजाआजाका कार्यहरू पनि सम्पन्न हुने गर्दथ्यो। कोट गढी रहेका स्थानमा मातृशक्ति देवीको पूजाआजाका लागि मौला गाडिएको हुनाले ती प्रशासनिक केन्द्र वा इकाइहरूलाई मौला समेत भन्ने गरिन्थ्यो। परम्परागत रूपले कोट आदिमा पशुको बलि दिइने किलो वा पशुवध गरिने ठाउँलाई मौला अर्थात् मौलो भन्ने गरिन्छ। मौला मगर जातिको संस्कारसँग पनि जोडिएर आएको पाइन्छ। रुकुम, रोल्पा, बागलुङ आदि भेगको मगर समाजमा आफ्ना पितृहरूको श्रद्धाका लागि चौपारी निर्माण गरी लाकुरी, पिपल आदि वृक्ष लगाउने, ढुङ्गाको स्मारक राख्ने, पोखरी बनाएर त्यसको बीचमा मौलो गाड्ने चलन रहेको देखिन्छ। खासगरी तान्त्रिक विद्या जानेका व्यक्ति र समाजमा प्रतिष्ठित व्यक्तिहरूको मृत्युपछि काठ वा ढुङ्गाको मौला स्थापना गरिन्छ। मगर समाजमा लामा झाँक्रीको दीक्षान्त कार्यक्रममा पनि सल्लाहको मौला गाड्ने गरिन्छ, जसलाई झाँक्रीको गोर अर्थात् गुण भनिन्छ। यस्ता गोर अर्थात् मौलाहरूमा दशहरी तिहारको अवसरमा पूजा गरिन्छ। खस समुदायमा पनि मौला स्थापनाको परम्परा पाइन्छ। पोखरीलाई शक्तिको प्रतीक तथा मौलालाई शिवको रूपमा समेत बुझ्ने गरेको पाइन्छ। कोट मौला पूजन परम्परा शाक्त सम्प्रदायमा पर्दछ। मानव सभ्यताको प्रारम्भदेखि नै मातृशक्तिको पूजा गर्ने प्रचलन रहेको अधिकांश विद्वानहरूको मत पाइन्छ। सुमेरियन, बेबोलियन, हित्ती, इजियन, मिश्रको एक समुदाय, सिन्धु आदि प्राचीन सभ्यताहरूमा अनेकौं देवीहरूको पूजा गरिन्थ्यो भने पुरातात्विक प्रमाणहरू पाइएका छन्। भारतीय विद्वान श्रीराम गोयलका अनुसार इजियन सभ्यतामा सिंहबाट रक्षित देवीको पूजा गरिन्थ्यो। बेताम मणि द्वारका प्रसाद मिश्र लगायतका भारतीय विद्वानहरूका अनुसार यस क्षेत्रमा 4000 वर्ष अघिदेखि दुर्गा देवीको पूजा हुँदै आइरहेको पाइन्छ। सिन्धु सभ्यताकाल वा सोभन्दा अघिदेखि गैर आर्यहरूले पुज्दै आएको मातृशक्ति देवी दुर्गालाई आर्यहरूले भने धेरै पछि त्रेता युगदेखि पुज्न थालेका हुन्। द्वापरका प्रसाद मिश्रको Studies in the Proto History of इन्डियामा उल्लेख गरिए अनुसार ईसापूर्व 1750तिर सिन्धु घाटीको सभ्यता पतन भएको 200 वर्षपछि आर्य राजा दिवोदास र किराँत राजा सम्बर बीच लामो समय युद्ध भएको थियो। उक्त युद्धमा अयोध्याका राजा दशरथले दिवोदासको पक्ष लिएका थिए। किराँती राजा सम्बरका दुर्ग किल्लाको रक्षा देवी सुम्निमाले गर्ने भएकाले उनैलाई दुर्गाका देवी अर्थात् दुर्गा देवीको रूपमा पुज्न सुरु गरिएको कुरा प्राचीन पुस्तकहरूमा समेत उल्लेख गरिएको पाइन्छ। कतिपय लेखकले दुर्गालाई भारतको विन्ध्य पर्वतका जङ्गली जातिले पुज्ने देवीका रूपमा उल्लेख गरेका छन्। अधिकांश लेखकहरूले दुर्गालाई आर्यहरूको आदि देवीको रूपमा मान्न तयार देखिँदैनन्। पूर्वीय संस्कृति र सभ्यताका विद्वान मदनमणि दीक्षितले आफ्ना पुस्तकहरू भूमि सुत्त र ऋग्वैदिक नारी चरित्रमा उल्लेख गरे अनुसार दुर्गा पूजन परम्परा किराँत र शक जस्ता आर्य इतर जातिहरूको धरोहर भएकाले भविष्य पुराण जस्ता आर्य ग्रन्थहरूमा घृणा गरिएको पाइन्छ। धेरै पछि आएर आर्य समाजमा पनि दुर्गा पूजा परम्पराको प्रभाव पर्दै जान थाल्यो र महाभारत तथा रामायण जस्ता विशिष्ट ग्रन्थहरूमा दुर्गा भवानीको आख्यानलाई समावेश गरियो। प्राचीन कालदेखि नै नेपाली समाजका शक्तिका अनेक स्वरूपहरूको कल्पना गरी विभिन्न ढङ्गले पूजाआजा गर्ने परम्पराको विकास भएको विश्वास गरिन्छ। शाक्त सम्प्रदायमा सप्त मातृकालाई शक्ति प्राप्तिका लागि पुजिन्छ। पौराणिक स्रोतहरूले नेपाललाई महादेव र पार्वतीको निवास स्थल भनिएको छ। पार्वतीलाई काली, दुर्गा, महाकाली, चण्डी, भगवती आदिका अनेक रूप तथा शाक्त सम्प्रदायकी मुख्य देवी मानिन्छ। किराँतकालीन मातृसत्तात्मक समाजमा शक्तिको उपासना हुन्थ्यो भनी विद्वानहरूको मान्यता रहेको छ। लिच्छवीकालीन र मध्यकालमा पनि शक्ति उपासनाको परम्पराले निरन्तरता पायो। पश्चिम नेपालको पहाडी भेगका कोट मौलाहरूमा पुजिने देवी अर्थात् दुर्गालाई स्थानीय परम्पराका मातृशक्तिको रूपमा बुझिएको पाइन्छ। खास गरी कोट अर्थात् दुर्गको सुरक्षा गर्ने देवीलाई दुर्गादेवी भन्ने क्रम कालान्तरमा जनजिब्रोले दुर्गा देवीको रूपमा उच्चारण गर्न थालेको हो। कोट मौलामा पुजिने देवीलाई वायुवादमा आधारित इष्ट देवीको रूपमा पनि बुझ्ने गरिएको पाइन्छ। मगर र गोर्खाली शाहहरूको इष्टदेवी मानिएका आलमदेवी, कास्कीकोट, लमजुङकोट, गोरखकाली, मनकामना, सल्यानकोट आदि राजकीय मान्यता पाएका मगर पुजारीको परम्परा भएका देवीस्थलहरू पितृपूजा, एसेन्ट्रल वर्सिप अन्तर्गत स्थापित वायुवाद तथा प्रकृतिवाद टोटेमिजम परम्पराकै नेपाली संस्करण हुन्। ती देवस्थलहरूमा पनि दुर्गा देवीको प्रतीक हात हतियारलाई पुज्ने गरिन्छ। नेपालका अधिकांश कोट मौलाहरू तत्कालीन बाइसी चौबिसे राजा एवं काजी, उमरा, मुखिया, जिम्बाल आदि प्रशासकले स्थापना गरेका वायुवादमा आधारित मातृशक्ति वा गढीकी रक्षक शक्ति दुर्ग किल्ला देवी भएको प्रश्न हुन्छ। त्यसैले दसैँघर वा कोटघरमा देवीका प्रतीक पुराना हातहतियार, खुँडा, तरबार, बन्दुक, तोप आदि राखिएको हुन्छ। दसैँमा बलिपूजा गरेर तिनै हात हतियारमा चढाउनुका साथै खुँडा अर्थात् खड्ग प्रदर्शन गरिन्छ। बाजा गाजा र ढाल तरबार सहितको सराय नाच र मारुनी नाचको पनि प्रदर्शन गरिन्छ। आजको सामग्री थियो दसैँको धार्मिक पक्ष, कोट मौला र दुर्गादेवी पूजा परम्परा शीर्षकमा डाक्टर मिन श्रीस मगरज्यूले लेख्नुभएको यो लेख यहाँहरूलाई कस्तो लाग्यो? अवश्य पनि सुझाव, सल्लाह अनि प्रतिक्रिया लेख्न नभुल्नुहोला। साथै हाम्रो मगर म्युजियमलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र यस सङ्ग्रहालयमा, यस म्युजियममा राखिएका विभिन्न सामग्रीहरू कस्ता लागेका छन् कृपया प्रतिक्रिया लेख्नुहोस्। त्यस्तै गरी लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न त अवश्य पनि यहाँले गरिराख्नु भएको छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनुहोस्, छैन भने सेयर अवश्य पनि गरिदिनुहोस्। यहाँ हामी मगर जातिका विभिन्न कला, संस्कृति, इतिहास लगासँग सम्बन्धित विभिन्न सामग्रीहरू सङ्ग्रहित गर्ने गर्दछौँ। आजको भिडियोबाट म श्याम राणा मगर र मेरो क्यामेरामा र सम्पादनमा साथ दिनुहुने गोङ सुनारी मगरज्यूलाई पनि विशेष धन्यवाद दिँदै विशेष धन्यवाद तपाईँलाई र यहाँहरूलाई दसैँको शुभकामना।